आफ्नो घरमा दैवी शक्तिको उपस्थिति छ भनेर कसरी थाहा पाउने होला? कहिलेकाहीँ भगवानले हामीलाई यस्ता सङ्केतहरू दिइरहनु भएको हुन्छ, तर हामीले सायद यादै गर्दैनौँ। आजको यो विश्लेषणमा हामी ती 8 सूक्ष्म सङ्केतहरूबारे कुरा गर्नेछौँ जसले घरमा सकारात्मक ऊर्जा र दैवी कृपा रहेको देखाउन सक्छ।
अब हाम्रो आध्यात्मिक मान्यता अनुसार केही खास सङ्केतहरू हुन्छन् जसले घरको वातावरण कति पवित्र र सकारात्मक छ भनेर देखाउँछ। आज हामी त्यस्तै 8 सङ्केतहरूबारे चर्चा गर्नेछौँ र भनिन्छ नि, यी मध्ये 3वटा मात्रै देखियो भने पनि त्यो ठूलो सौभाग्यको कुरा हो रे।
ल त्यसो भने पहिलो श्रेणीका सङ्केतहरूबाट सुरु गरौँ है त। यो चाहिँ कस्तो भने घरभित्रको त्यो भाइब, त्यो ऊर्जा र हाम्रो इन्द्रियले अनुभव गर्ने कुराहरूसँग जोडिएको छ। मतलब यी देखिने भन्दा पनि बढी महसुस गरिने कुराहरू हुन्।
पहिलो सङ्केत त्यो हो दियोको ज्वाला। पूजा गर्दा दियोको ज्वाला सिधै माथितिर उठ्नु वा कहिलेकाहीँ त्यसमा फूलको जस्तो आकृति देखिनु एक निकै शुभ सङ्केत हो। अब दोस्रो सङ्केत चाहिँ घरभित्र पस्ने बित्तिकै कुनै कारण बिना नै मनमा एउटा गहिरो शान्ति छाउनु। अनि तेस्रो सङ्केत, यो त झनै रोचक छ। घरमा कुनै धूप, अत्तर वा फूल केही पनि छैन, तर अचानक कतैबाट मिठो सुगन्धित बास्ना आउनु।
भन्नुको मतलब यी सबै सङ्केतहरूले के देखाउँछ भने घरमा एउटा यस्तो सकारात्मक र शान्त ऊर्जा छ जुन आँखाले देखिँदैन तर मनले चाहिँ सजिलै महसुस गर्न सकिन्छ।
ल अब अगाडि बढौँ दोस्रो खण्डतिर। यसमा हामी हेर्नेछौँ कि घरको सकारात्मक वातावरणले कसरी अरू जीवजन्तु र मानिसहरूलाई पनि आफूतर्फ तान्छ। यो चाहिँ प्रकृति र मानिसहरूसँगको हाम्रो सम्बन्धलाई देखाउने सङ्केत हो। यसमा पहिलो सङ्केत हो चराचुरुङ्गीहरूको आगमन। घरको आँगन वा झ्यालमा चराहरू आएर चिरबिर गर्नु वा गुण लगाउनु प्रकृतिको निकटताको सङ्केत हो। अब दोस्रो सङ्केत जुन एकदमै सुन्दर छ त्यो हो घरमा आउँदा साना नानीबाबुहरू रमाउनु, हाँस्नु, किनभने भनिन्छ नि बच्चाहरूले पोजिटिभ ऊर्जा सबैभन्दा छिटो थाहा पाउँछन्। अनि तेस्रो, घरमा अचानक पाहुनाहरूको आउनु र अझ महत्त्वपूर्ण कुरा, उहाँहरू फर्कदा खुसी र सन्तुष्ट भएर जानु।
ल अब हामी अन्तिम र सायद सबैभन्दा गहिरो सङ्केतहरूतर्फ जाउँ। यी सङ्केतहरू हाम्रो भित्री अनुभव वा भनौँ एकदमै कठिन समयमा मिल्ने मार्गदर्शनको रूपमा देखा पर्छन्।
यहाँ दुईवटा एकदमै शक्तिशाली सङ्केतहरू छन्। पहिलो हो आन्तरिक मार्गदर्शन, जस्तै सपनामा बारम्बार मन्दिर, देवीदेवता वा सेतो गाई जस्ता पवित्र चिजहरू देखिरहनु। अनि दोस्रो हो बाहिरी कृपा। यो भनेको कस्तो भने जब सबै बाटो बन्द भयो जस्तो लाग्छ, जीवनमा ठूलो सङ्कट आइपर्छ, हो त्यही बेला अन्तिम समयमा कतै न कतैबाट कुनै समाधान वा बाटो खुल्नु, यो त दैवी अनुकम्पाको एकदमै गहिरो प्रतीक।
त्यसो भए यी सबै अलग-अलग सङ्केतहरूलाई एकसाथ जोडेर हेर्दा दैवी कृपाले भरिएको घरको चित्र कस्तो बन्दो रहेछ त? आउनुहोस् अब यसलाई निचोडमा बुझौँ।
समग्रमा भन्नुपर्दा यी सबै सङ्केतहरूले एउटै कुरातिर इसारा गर्छन्। त्यो घर सद्भाव, सौभाग्य र एक किसिमको दैवी सुरक्षाको अनुभूतिले भरिएको छ। यसको मतलब घरमा एकदमै शान्त वातावरण छ, प्रकृति र अरूसँगको सम्बन्ध गहिरो छ, अनि त्यहाँ बस्ने मानिसहरूमा भित्री शान्ति र जस्तोसुकै परिस्थितिमा पनि टिक्न सक्ने क्षमता छ।
ल अब यो सबै कुराको अन्त्यमा एउटा प्रश्नमाथि विचार गरौँ न है। यी 8 सङ्केतहरू बाहेक हाम्रो दैनिक जीवनका अरू कुन कुन साना साना क्षणहरूले हामीलाई शान्ति र दिव्यताको अनुभूति गराउँछन् होला? यो सोचले हामीलाई आफ्नो वरपरको सकारात्मकताप्रति अझ बढी सजग रहन पक्कै पनि प्रेरित गर्छ।